बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधात् नित्यानन्दकरं सदा ह्युपदिशन् ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्रनरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्री मावत कहे मोमिनो, ये काजी के घर की बात है, अब कहूँ हादिया की जिन खबर सुनी विख्यात, जिन खबर सुनी विख्यात। श्री जीजा मुसलमान प्रति नाराज होना। मुलाकात सुल्तान की सुनी सिराज ने जब कांजी पहुंचा उसी दिन बहुत गुस्से हुए, तब भेजे इनो तीन को दिया कसाला जोर, अब लिए कहाँ जाते हैं मारो ही सही ईश्वर। मैं भेजे मोमिन को दिए अपना पैगाम, तो गुनाह बैठा इनो पर कोई न बचावे इन काम। बोलो सद्गुरु महाराज की जय। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज श्यामाजी समादरणीय सम्पूर्ण सुन्दर सुन्दर साथीहरूमा सादर सप्रेम प्रणाम। आउनुहोस्, अब हामी दिल्लीको प्रसङ्गमा गइरहेको छौँ अथवा चलिरहेको छ प्रसङ्ग। मैले यहाँहरूलाई अनुरोध गरेको छु कि यो कथामा लगभगै अब हामीले त्यति धेरै सुन्न सुनाउन नगरेको जस्तो प्रसङ्ग यहाँ बिचमा छ, जुन मैले राख्न कोसिस गर्छु। हजुरहरूले अलिकति गम्भीर भएर सुनिदिनु होला, सुन्नुहुने जतिले। र लालदासजी महाराज भन्दै हुनुहुन्छ, सुन्दर साथजी, यो काजीको घरको पितक अथवा बादशाह औरङ्गजेबसँग भेट भएकोदेखि अनि औरङ्गजेबद्वारा ब्रह्ममुनिहरूलाई लगेर राम्रोसँग राख्नु, यिनीहरू इमामका पैगाम दिनेवाला रहेछन्, यिनीहरूलाई कोही प्रकारको कमी नहोस्, तकलिफ नहोस् भनेर हराएको थियो आफ्ना कर्मचारीहरूलाई। अब कर्मचारीहरूको नै अरे राज्य हातमा लगेर ब्रह्मसिटीहरूलाई बन्द गरिदिए, कठोर जेलमा राखे, दुःख दिए, हप्काए, हरेक किसिम भयो, बोकै राखे। अब यो कुरा सुनेर त आज केवल हाम्रो छाती पग्लिँदैन। हाम्रो बितक साउन महिना भनेको रुने महिना हो। ब्रह्मसिटीहरूले यो धर्मको लागि जति दुःख गर्नुभएको छ त्यो अत्यन्तै मार्मिक कुराहरू हुन्। र यसैमध्ये अब यो धर्म प्रचार गर्न, अहिंसक बन्न, कतै कसैमाथि अत्याचार नगरेर कुनै पनि महापुरुषले कहिल्यै पनि अर्कालाई दुःख दिनु, प्राणी हत्या गर्नु भनेर कुनै सम्प्रदाय चलाएको हुँदैन। यो सब उल्टा चल्ने हो। सबै मिलौँ, सबै बसौँ, सबै एउटै हो। किनभने एक ब्रह्म, एक सृष्टि, एक हक्क, एक खुदा, एक सृष्टि, सबैले एउटा नै भनेको छ भन्ने सन्देश लिएर स्वामी प्राणनाथजी महाराजले 12 जना पैगम्बर, यानि पैगम्बरको अर्थ सन्देशवाहक हुँदैछ। महामती प्राणनाथजीको सन्देश वा निजानन्द सम्प्रदायको सन्देशलाई लिएर पठाउनु भएको। अनि त्यहाँ यस्तो प्रकारको दुःख कष्ट दिएपछि यो कुरो प्राणनाथजी महाराजले आफू बसेको जुन एकान्त स्थल छ त्यहाँ सुन्नुभयो। त्यो सुनेर बडा दुखित हुन्थ्यो। त्यत्तिकै त्यसै बखत कान्छी भाइ चिठी लिएर पुग्नुहुन्छ। सुन्दर साथले धामदानीलाई चिठी लेख्नुभयो दिल्लीबाट, यस्तो यस्तो भयो, बहुत अप्ठ्यारो भयो, उल्टे फत्ते भयो, हामी त यस्तोमा परेको छौँ, बडा अप्ठ्यारो पनि छ भन्ने खालको आफ्नो दुःख वा त्यो काम गर्दाखेरि कस्तो परिणाम आइरहेको छ भन्ने कुरो अब सद्गुरुलाई प्राणनाथजीले दिनै पर्यो, यसरी लेखेर पठाउनु भएको थियो। त्यो चिठी देखेर सुन्दरसाथको त्यहाँ विरह, त्यो दुःख देखेर धामधनीको हृदय पग्लियो अत्यन्तै र मनमा आयो, मैले त राम्रोको लागि पठाएको थिएँ, सुमिलु शान्ति हौँ, परमात्मा खुदा एउटै हो, भाषा हजार बोले पनि सबैको लक्ष्य एउटा हो, सबै एउटैले सृष्टि गरेका हामी हौँ, सम्झ्यौँ, मारामार नगरौँ, प्राणी हत्या नगरौँ, मठ मन्दिर नतोडौँ, मस्जिद नतोडौँ भन्ने पैगाम लिएर सन्देश लिएर जानेहरूलाई यति साह्रो दुःख दिने, यति कष्ट दिने भनेपछि यो प्राणनाथीबाट पनि सहन भएन। लालदासजी भन्छ बहुत गुस्से हुए। तब भक्तहरूप्रति अत्यन्त अत्याचार कसैले गरिरहेको छ भने हामीले इतिहासमा थुप्रै पढेका छौँ होला। आफ्नो भक्तलाई दुःख दिनेले उसले मानेको भगवान्ले आएर त्यसलाई दण्ड दिएको, मारेको रिसले पढ्दै रहनु भएको छ, सुनिरहनु भएको छ। जब जडभरतलाई बलि चढाउन पुर्याएका थिए राक्षस स्वभाव भएका व्यक्तिहरूले, त्यति बेला देवी निक्लेर ती राक्षसप्रति खुसी भइन् कि कति रिस गरेर तिनीहरूलाई मारेर पछि म आउन ढिलो भयो, भक्तराज माफ गर्नुहोस् भनेर देवीले जडभरतलाई फकाएर काखमा राखेर आँसु झार्दै सम्झाएको कुरा भागवतमा अब सबैमा आज प्रणामीमा प्रश्न छ। त मान्नुहोस्, यसरी नै यहाँ प्राणनाथजी पनि बडा अलिकति जोसमा आउनुहुन्छ। साह्रै अत्याचार भयो भनेर हृदयमा अत्यन्त पीडा दुःख हुँदैछ र सोच्नुहुँदैछ, भेजे यिनौ तिनको दिया कसाला जोर, यिनलाई तिनले भेजेको अरे। हामी सोचौँ यी ब्रह्मसृष्टि 12 जनालाई तिनले कसले? खुदाले, परमात्माले पठाएको। अनि परमात्माको सत् सन्देश लिएर आउने भनेको परमात्माको सन्देश भएको, त्यसलाई यदि कष्ट दिन्छ, कसैले दुःख दिन्छ भने बहुत नराम्रो दोजखमा त्यसले पर्नुपर्छ। यो अहिले पनि सबैले बुझ्दा हुन्छ, सत्यवादी। अब अहिले हामीले एउटा कुरा घटना याद आउँछ मलाई, यहाँ शब्दकै अर्थ भइसक्दैन, घटना के भनौँ, तैपनि मैले थाहा पाइकनको कुरो हो। एकजना लालदास भन्ने हुनुहुन्थ्यो। अब अगाडि नाम सबै चाहनुहुन्छ भने आचार्य थिए, तर कहिले हामी छुटेको त्यो चाहिँ थाहा छैन। ती निकै बाट गान भजन पनि गर्ने इत्यादि गर्ने, म आफै आफूलाई निकै जानेका सुन्दर साथ सम्झिने मान्छे हुनुहुन्थ्यो अरे। अरे भन्ने चाहिँ एकछिन। र उहाँहरू कहाँ हुनुहुँदो रहेछ भन्दाखेरि अहिले जुन मन्दिर बिहालीमा बनेको छ, आसाम बिहालीमा घर रहेछ। अनि यस बखत कालिम्पोङबाट भेट उठाइन्थ्यो। म अलिअलि थाहा पाउँछु ती व्यक्तिहरूलाई दुवैलाई मैले देखेँ। अनि भेट उठाउन कालिम्पोङमा खटेको थियो, पद्मावतीपुरी पनि उठाउनुहुन्थ्यो। उहाँलाई हामीले भेटिया मात्रै भनेर चिन्थ्यौँ। त उहाँ नाम थियो उहाँको सन्तुदास भेटिया। ठुलो चेहरा भएको अग्लो मान्छे, हाम्रो बलिदासजीको काका पर्ने उहाँ, पर्ने होइन काका नै हो। र उहाँ भेट उठाउनुहुन्थ्यो, फसादको नाम जा, फसादको नाम जा भन्दै पनि हिँड्नुहुन्थ्यो, बडा हँसिलो हुन्थ्यो, हँसाउँदै हिँड्नुहुन्थ्यो। त भेट माग्न जानुभएछ उहाँको घरमा। उहाँ निकै यताउता भएको, निकै ठुलै सुपारी बगैँचा भएको, अनि धनको पनि अभिमान रहेछ। तिनले त त्यहाँ घरमा माग्न आउने, माग्न आउने लाज हुँदैन, त्यसमा चाहिँ कमाएर खानुपर्छ। त के को लागि माग्न आएछ भन्दा दुई थप्पड हानेछ सिधै, होइन? तातो धेरै धनको जोसले त यसो पनि गर्छ। अनि सरस्वती अब एकदम राम्रो मान्छे मानिनुहुन्थ्यो उहाँ। अनि त्यस्तो सिधा अब पद्मावतीपुरीको पनि सेवा गरेर त भेटमा हान्नुभएछ। अब छुट्याए गए, गाली गरे, अब के गर्ने, झगडा पडाएर त भएन। सन्तसँग गाउँको मान्छेले माफी मागे, मन्दिरमा लगे। र अब सबैले भने यो मान्छेको राम्रो हुँदैन भन्दै गर्दा बिचरा सन्त आँखाबाट भरभर आँसु झरेर कुट्या खाएर उहाँले सुन्दा बिचमा भन्नुभएछ, सुन्दर साथी भन्नु नहुने मैले, तर पनि मेरो हृदयमा यस्तो आएको छ, यो मान्छे आँखा देख्दो रहेन रहेछ, मान्छेको आँसु चिन्दो रहेन रहेछ, भोलि यसले अरू पनि केही देख्छ आँखा भने यसको चाहिँ आँखा देख्ने शक्ति चाहिँ जान्छ होला, मलाई डर लागिरहेछ, यो दण्ड यसले पाउँछ भन्नुभएको थियो। पछि एक वर्ष पुग्दाखेरि दुइटै आँखा बन्द भयो। अब हो कि होइन आँखा बन्द भएको भनेर तपाईँले चितवन सुन्दर साथलाई सोध्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि प्राणनाथजी भन्नुहुन्छ, यो सत्य मान्छेलाई, सत्यवादीलाई, परमात्माको पैगाम या सन्देश समाजमा दिने मान्छेलाई जसले जति अनाचार अत्याचार वा नराम्रो सोच्दछ, नराम्रो भन्छ, बडा नराम्रो सजाय हुन्छ त्यो मान्छेलाई। र भन्छ, अब लिए कहाँ जाते हैं मारो इसी शोर से। प्राणनाथले भन्दै हुनुहुन्छ, मैले त उपमा दिएँ हाम्रै भित्रको, त्यही कारणले त्यस्तालाई अहिले पनि सजाय हुन्छ नि। कसलाई पनि सजाय दिए? भेजे इनो तिनको, इनो भनेको सिराजीले, तिनको व्यक्ति 12 ब्रह्मसिटीलाई पठाएको थियो। कसले पठाएको थियो? परमात्माले पठाएकालाई कसाला दिएर, बन्द गरेर, दुःख दिएर भनेपछि अब हेरौँ त कहाँ जाँदो रहेछ नि। मैं भेजे मोमिनको दे अपना पैगाम, तो गुनाह बैठा इनो पर कोही न बचावे इन काम। र मैले पठाएको यहाँ सिराजी बाबाको, सिराजी प्रत्यक्ष परमात्मा हो। संसारमा आएको हुँदा स्वतः हात हलाएर आशीर्वाद दिएर वा केही गरेर कुनै काम कुनै अवतारले पनि गरेन। यो प्राणनाथजी महाराज भनेको विजयानन्द बुद्ध निष्कलङ्क अवतार हो। उहाँको लीलालाई बुझ्न अलिकति यी अवतारभन्दा पहिलाका अवतारहरू पनि को इतिहास पनि पढ्यो भने यो अवतारले गरेको काम बुझ्न सजिलो हुन्छ। र भन्नुहुन्छ होइन, जस्तै विष्णुको अवतार संसारमा 8 कला छन्, मान्छेको चाहिँ 9 कला 10 कला हुँदाखेरि परशुराम अवतारमा मानिए। भगवान विष्णुको 16 कलामा 12 कला मात्रै रामको, त रामको भगवान अर्को होइन। यस्तै प्राणनाथ चाहिँ सिराजीको शक्ति हो। त उहाँ भन्नुहुन्छ मैले भेजेको पठाएको, अनि के भन्न पठाएको? चोर्न पठाएको, डकैत गर्न पठाएँ, के गर्न पठाएँ भन्दाखेरि सत सन्देश। सामने तेल उम्रिरहेको छ, जसले जसो गर्छ त्यो फल हजारौँ गुणा बढी भोग्नुपर्छ। होसियार बन्नुहोस्। कसैलाई मार्ने काट्ने मानवको कर्तव्य नै होइन। मान्छेले त परमात्मा प्राप्त गर्नुपर्छ भन्न, सत्य कुरा भन्न पो पठाएर। अनि त्यो गुनाह बैठा यिनीहरू पर त्यो गर्न जाँदा यिनीहरूको गुनाह भयो। त्यस कारणले कोही न बचावे यिनी काममा। अब यी मुसलमानहरूलाई विश्वमा कहिले पनि कसैले बचाउँदैन। यी यहाँ जिउँदै पनि मरेपछि पनि के हुन्छ, के भइरहेको छ हेर्दै गर्नुहोस् अहिले। अब यो भन्नु पनि हुँदैन धेरै, होइन? र जैसा मार्न पैगम्बर तैसा तिनके दोस्त, जारोसी जहानमा यिन उपर अफसोस। यिनीहरूलाई दुःख दिनु वा मार्नु के गर्नु भने कसलाई दिनु भन्दा परमात्मालाई नै दिएको। किन भन्दा यिनीहरू को हुन्? परमात्माको सच्चा सन्देश कहिले कसले फैलाउँदैछ? हो, त्यो बहुत सोच्नुपर्ने कुरा हो। परमात्माको परमधामको कुरा ल्याएर कसले दिँदैछ, के गर्दैछ, कस्तो आचरण छ, त्यो त बडा ख्याल पुर्याउने कुरा हुन्छ। र जैसा मार्न पैगम्बर तैसा तिनका दोस्त, यी त राज्यका यानि परमात्माका यसका दोस्त हुन्। त दोस्त त ऊ पनि उसको दोस्त, ऊ पनि उसको दोस्त, हैन? त्यसो हुँदाखेरि यो यस्तो प्रकारको महान ठुलो अपराध मुसलमान तिमीहरूले गरे। यो सिधा मुसलमानहरूलाई सम्बोधन छ। जाहिर उसी जहानमा हिँड्नु उपर अफसोस छ, भोलि गएर के हुन्छ? सारा विश्वमा अफसोसै अफसोस। अहिले हेर्नुहोस् तालिबानले के गर्दैछ अफगानिस्तानमा, अफसोस हो कि शुभ खबर हो? कहीँ पनि हेर्नुहोस् कहिल्यै टुङ्गो लाग्दैन यो जाति। यहाँ प्राणनाथजीको सराप परेको छ। सबैको लानत यिन उपर लेखी अल्लाह कलामा, मोहम्मद से मुनकर हुए छोरो यिनो छोडा दिन इस्लाममा। तर यी त पापी त यस्तै हुन्, यी सबैले गरेको पाप पनि लाग्छ यिनीहरूलाई। किनभने सबैभन्दा गहिरो ठाउँ छ, सबैको पानी त्यहीँ आउँछ। त्यस्तै सबै अपराधी गर्नै नहुने जघन्यमा पनि जघन्य अपराध यसलाई गर्दछ भने दोष फलाना ठाउँमा मान्छे कसैलाई भन्दाखेरि त ठिकै फलानाले चाहिँ गाउँै बदनाम गराएको छ। अहिले छ नि एउटा बदमास कुनै छ गाउँमा भने सारा गाउँका कुन गाउँ तपाईँको फलाना, ए बदमास चाहिँ फलानु दादा बस्ने गाउँ हो। हो, यस्तो प्रकारले सबैको दोष तिमीहरूले भोग्नुपर्ने छ। र अनि यिनीहरू त पहिला पनि मोहम्मद से मुनकर हुए यिनीहरू छोडा दिन इस्लाम। मोहम्मदले जुन कुरो बताएर जुन सिकाएको थियो त्यो त मोहम्मदलाई नै मानेनन्, स्वार्थमा प्रयोग गरे। त्यो भरे भन्दा धर्म जुन थियो, सिद्धान्त जुन थियो, यिनीहरूले पहिला पनि छोडे। पर यी त ये क्या करे जो लिखी लोमो फुजा, त के गर्नु त यिनीहरूको लोमो फुजमा यही लेखिएछ, यसको भाग्यमा यही भन्नु पर्यो। अब केही नलागेपछि भन्दा पनि भएन। इसी उसी माफक होते और आवे बुझ, त्यही त्यस्तै पो दिया आउँछ, टाउकोमा जे लिएर आएको छ। मैले हिजो कहाँ भने नि, केसर की क्यारी करी, कपूर की दिनी खाद, जल सिंचा गुलाब का तो प्याज की प्याज हो। यो यस्ता प्रकारको यी मुसलमानहरू भएर अब यो कुरो प्राणहरू चाहिँ मैले भनेको यिनीहरूलाई त लानत गुनाह त पहिलादेखि नै छ। पहिले सिपारेमा नै पाने 62मै बयान बरक तफसिरका 14मा तालिकिए पहिचान। पढ्नु जानुहोस्, यो यिनीहरूले पाएको यो किताब मैले दोहोऱ्याइदिएको मात्रै हो। पहिलो सिपाराको तत्कालीन लेखतमा 62 पानामा बरक तफसिरका 14मा, बरक भनेको टीका, त्यो तफसिरको पनि अहिले तफसिर गरेको 14मा गएर हेर्नुहोस्। र के भनेको छ भन्दा खुदाए न दोस्त तिनका जो है काफर, जिनले ढाँपा हकको क्या पर्दा सब उपर। कति नराम्रो पाप हुन्छ ती बदमासहरू। खुदा त्यसको दोष त कहिले पनि हुँदैन अरे। जो काफर छन्, जो मारकाटमा लागेको, जो अन्याय र अत्याचार छन्, धर्ममाथि आघात गर्छन्, सत्य कुरा बोलेर हत्या गर्छन्, हिंसा गर्छन्, दुःख दिन्छन्, र खुदा न दोष त तिनका जो है काफर, जिनले ढाँपा हकको क्या पर्दा सब उपर। एउटाले गर्दाखेरि परमात्मालाई ढाकिदियो, हुँदै होइन। विरोध गर, बलियो त खेदो, कुटाउ, सत्य बोलेर निकालो। र ये जो यसले किताबे बिच गिरो यहुदन ना मुशरक ये तिनको खुदा भेजे तुम पर हिन्न। त्यहाँ लेखेको यो यहुदीहरू जुन छन् तिनीहरू बदमास छैन भनेर लेखेको खुदाले त्यहाँनिर। बिच गिरो यहुदन, हिन्दूहरूको जमातमा ना मुशरक तिनको, तपाईँ तिमीहरूलाई मुसलमान है अरूलाई तँलाई सन्देश दिन जो आए, जो हिन्दूहरू जातिबाट पर्दछन् तिनीहरूलाई खुदाले परमात्माले भेजेको, तिनीहरू बेइमान होइनन्, तिनीहरू खुदा नमान्ने नास्तिक होइनन्, त्यो सत्य कुरा बोल्छन्। तर त्यस्तालाई तिमीहरूले दुःख दियौ, तिमीहरूको खैरात अब छैन। भेजे यिनले यहुदनको उपर पैगाम इस्लाम, बडी नेकी यो जानियो पावेरा खलक तमाम। ती यहुदी हिन्दूहरूलाई यस्तो साँचो सन्देश लिएर खुदाले तिमीहरूको घरमा पठायो। बहुत खुसी हुनुपर्थ्यो, बहुत राम्रो मान्नु पर्थ्यो, स्वागत गर्नु पर्थ्यो। उहाँले भनेको तिमीहरूले मान्नु पर्थ्यो। त्यति भएको भए के हुन्थ्यो? पावे रा खलक तमाम, सारा दुनियाँले यो धर्म पाउँथे। तिमीहरू त आएर विरोध गरेर तिनीहरूलाई थुनेर सारा दुनियाँलाई अँध्यारोमा राख्यौ, उल्टा बाटो हिँडायो। त्यस कारणले बडा नराम्रो लानत भएछ भयो। इन सेती नजिक होबे परवरदिगार, ये वही मुराद मोहम्मद की हुज्जत कुरान उस्तवार। अनि यो को थियो त? सत्य कुरा बताउनेवाला। शास्त्र पुराण वेद बाइबल जसले पनि सत्य कुरा भनेको छ भने मान्ने हो। अब बिचमा गएर नचाहिँदो हुलेको छ, व्यभिचार हुलेको छ भने त्यो हामी ठाडो विरोध गर्न सक्छौँ। तर कुनै पनि व्यक्तिले सत्यमा कुनै पनि पुराणको, कुरानको, बाइबलको ग्रन्थको विरोध हुँदैन, किनभने त्यो त्यहाँ सत्य छ। यसरी परवरदिगारले लेखेर पठाएको छ। त्यो मोहम्मदले जुन लिएर आउनुभयो कुरान, त्यो कुरान लिएर आएर तिमीहरूलाई उपदेश गरेर केही अलिकति मान्छे जस्तो बनाएको हुँदाखेरि उसलाई मोहम्मद भनेको। अनि मुसलमान भएर त्यो चाहिँ कसरी बुझ्यो? ऊ पनि पाँडे बाहुनको छोरो थियो, हिन्दू थियो कि मुस्लिम थियो म जान्दिनँ। मुसलमान भनेर मोहम्मद जन्माखेरिको संसारमा कसैले नाम मुसलमान शब्द पनि सुनेको थिएन, न कुनै मुसलमान जन्मेको थियो। र यो त्यही जुन कुरो सत्य कुरो लिएर आए ती पाँडेका छोरा, त्यो सत्य थियो। जसले ल्याएको भने पाँडेको छोरा ल्याएको भए पनि, थापाको छोरा ल्याएको भए पनि। त्यसो हुँदाखेरि यो त्यो मान्नु पर्थ्यो। के थियो त्यो भन्दा रब्बानी कलाम थियो, परमात्माको वचन थियो, त्यो ल्याएको हैन। अहिले कसै घरमा बिहानै काग आयो भने डराउँछ मान्छे, किन घरमाथि भनेर।
तर कताबाट भुलेर सुनको टुक्रा चेपेर ल्याएर माथि छतमा बसेर खसाइदियो भने छ्या, यो टुक्रो फ्याँकेर नुहाइए नुहाए भन्छौँ हामी, कि हतपत टिप्छौँ। त्यति बेला काग पनि हो भोलिदेखि पुग्न थाल्छौँ। धनी कसरी भएको भन्दा त होइन, कागलाई सबैले नराम्रो भन्थ्यो, राम्रो रहेछ नि, के गर्नु, हामीलाई त सुन बर्साइदियो हो, त्यो राम्रो चिज राम्रै हुन्छ। अहिले पनि लु त कसैले त्यसलाई नकारोस् त, त्योभन्दा धेरै खराब खराब ठाउँको हामी जिब्रोलाई टिप्छौँ। त्यसो हुँदाखेरि प्राणनाथजी भन्नुहुन्छ, यिनीहरूले त त्यस्तो भयो नि त, सारा दुनियाँलाई मुक्ति नै रब्बानी कला खुदाले यानि परमात्माले बोलेको कुरो ल्याएर सुनाएको थियो। यो गुनाह भयो कि तिमीहरूले दुःख दियौ? यो त तिनीहरूको दुश्मन बिना एहल किताब तमाम। अनि को त्यो यतापट्टि कोही यहुदी पनि विरोध गर्छन्, अत्याचारको व्यभिचारको सबैले विरोध गर्नुपर्छ, तर सत्य कुरोको त विरोध गर्ने बुद्धिमानी हुँदैन। अब प्राणनाथजी भन्नुहुन्छ, करे यौद लडाइँ मुझे सो दूजे शरीयत मुसलमान मैं पाए सिफत मोहम्मद का वो छोडो नहीं फिरकान। चाहे हिन्दू चाहे मुसलमान होइन, अहिले पनि त्यस्तै छ नि। यहाँ हिन्दूहरू भएर निक्लेका छन्, कोही चाहिँ मुसलमान भएर निक्लेको खोज्छ प्रणामी धर्ममा। बडा हिन्दू भएर केराका कोसाहरू टपरामा तेल छ्याएर केयाती हालेर घुमाएका सेलरोटी बढे तेल पारेर अनि त्यहाँबाट परमधाम जान हामीले फिजाएर आँगनमा बसेका हुन्छौँ, मन्दिरको अगाडि बसेका हुन्छौँ, अनि तिल र कुश छरेर निजनाम जप्छौँ। यी पनि लडाइँ गर्ने प्राणनाथसँग, प्राणको सिद्धान्त अनुसार। अनि अब मुसलले त अब झन् साह्रो लडाइँ गर्ने भयो। हिन्दू भन्छ, थाहा छ मुसलमानलाई मुसलमान भनेको के हो, हिन्दूलाई हिन्दू भनेको के हो, त्यो आफूले पनि त बुझ्नु पर्यो नि। हिन्दू भने हिंसा त दुरायति त्यो हिन्दू, जसले कहिल्यै प्राणी मार्दै मार्दैन, सागसब्जी लाउँदै लाउँदैन, अगाडि डङ्गुर जमिन्छ एरिया लाउँदैन भने यसको मतलब के हो, त्यसले साग खाँदैन हो, तैँले लाउँछ साग खाँदै खाँदैन हो। त्यसो हुँदाखेरि पर्दैन निकाल्नु त्यो। अनि के भयो भने प्राणनाथजी भन्नुहुन्छ यहाँनिर साँचो कुरा बोल्दाखेरि जसले विरोध गरे पनि म छोड्नेवाला छुइनँ। यो पनि साँचो, यो पनि साँचो होइन। आज हाम्रोमा पनि सबैको आफ्नो पनि अलिकति मैलो मेरो आङको झार्दैछु। के हो त भन्दा या कुरान या पुराने कागज प्रमाण या के मगे पाइने हम पास अंदर आके से खोले श्री प्राणनाथ भनेर पाठ गरेर सुनाएर दक्षिणा लिएर मिठो मिठो खानु दिन्छ, खाएर घर आउँछौँ। अनि कुरा चाहिँ या कुरान या कागज दो प्रमाण भनेको के हो? पैसा थाप हो होइन नि, हो मान्नुपर्छ। अनि यो सत्य कुरा त भन्न बिर्सिएर त हुँदैन भन्नेले त प्राणनाथजी भन्छ ए मुसल्ला हो, तिमीहरूले खेलाइँदै खेल, म छोड्नेवाला छुइनँ। अब जहाँ राम्रो काम गरेका छन् त्यसले मेरा मन्त्रमा शिष्यलाई यो दुःख दियो, त्यसले राम्रो गर्ने छैन। र यो झगडा दिनका जो मसनद पैगम्बर बाजी इस्लामके नकल गरे देवता उपर। चाहे कसैले के गर्छ, कोही नकल गरेर बसेको छ धर्मका, छुटेको छैन नि। एउटा नकल गरेर मै सब कुछ परमधाम पुर्याएर टिकट फलाना ठाउँ पाइन्छ, परमधाम जाने छिटो गरिहाल्नुहोस् होइन। यी नकल गर्नेहरू आशा कहाँ छ, केमा छ, परमधामको टिकट बाँड्छन्। यसको मतलब खास चाहिँ बडे बडे मठ बनाएर मठाधीश भएर बसेका छन्। धाम परमधाम वैकुण्ठ पुर्याउने जिम्मा लिएको छ, हामीले आउनुहोस्, मुक्ति चाहिन्छ भने मेरो पास आउनुहोस् भनेपछि होइन भने बडा त्यागी तपस्वी धारण गरेका छन्, साधु सन्त छन्, बडे बडे सुनका टोपी लगाएका छन्, बात फेटा बाँधेका छन्। हो भनेर जानै पर्यो मन्दिरमा। जाँदाखेरि भरे त नकल मात्रै गरेछ, असल पाइँदैन। और मुशरकों के दिल में ख्वाहिश थी कछु और पैगम्बर की वारिसी वलीद मुगिर के पहुँचे ठौर। अनि झुठाको त अर्कै आशा हुन्छ क्या, के हुन्छ हुन्छ तिनीहरूको आशा कता जाने के पाउने हुन्छ। तर जसले पैगम्बरको वारसी लिएको छ वलीद मुगिर के पहुँचे ठौर, उसको त बहुत ठुलो इज्जत हुन्छ। त्यस कारणले उसले त्यो इज्जत र बेइज्जत हुनु हुँदैन। उसले त्यसलाई पालन गर्नु छ। उसले के गर्नु छ कर्तव्य? साँचो पक्रेर हिँडेको र फलाना गुरुले भनेको म उहाँबाट आउँदैछु भनेर पैगम्बरको वारसी लियो। अब जस्तै हामीले भन्यौँ नौतनबाट हामीलाई प्रचारक बनाएर पठाएको, हामी प्रचारक हौँ धर्मका। त्यो धर्मको प्रचारक हो भने के भन्ने त? धर्मको सिद्धान्त बताउँदाखेरि कसैले कसै भने भन्यो भने लुतुक्क पर्ने, सत्य कुरा बोल्नै पर्यो जसरी हो, तब मात्रै त्यो श्रेष्ठ पदमा पुग्न सक्छ। र देवे खुदा खास तर वही अपनी पैगम्बरी जिन्हें किसी को चाहे तिन ऊपर उतरी। अनि सायद तिमीहरू हे मुसल्ला हो, तिमीहरू सबै कुरो हामीले गर्छौँ, हाम्रैमा आउँछ पैगम्बर फेरि भनेर बाटो हेरेको होला, तर त्यो त तिमीहरूको खुदाको पनि खुसी हो, तिमीहरूलाई सोधेर दिँदैन, जसलाई दिनु चाहन्छ उसैलाई दिन्छ। त्यसै कारण तपाईँहरू नै भन्नुहुन्छ जाए देवे खुदा तासो कैसे रिस हो। अब यो पैगम्बरको बलिद मुखे श्रेष्ठ पदवी आएन तिमीहरूको भनिदिएको थियो उसले नै। र जिन किसीको चाहे तिनीहरू उपर उत्री, जसलाई चाहन्थ्यो त्यहाँ त्यो वारिसदार आयो। कहाँ आयो? पहिला पनि आएको हिन्दूमै है, जाहेरमै आयो। एउटा पैगम्बर पनि मुस्लिमहरूको बिचमा आएको छैन, सबै आए। सबभन्दा अन्तिमको के अरे मोहम्मद पैगम्बर भनेको 1.25 लाख पैगम्बरमा सबभन्दा अन्तिम मानिन्छ, मेरे पछि नआएको है। अन्त ऊ त हिन्दू घरमा जन्मेछ। हाम्रो प्रणालीले यति बुझिसकेको छैन, किन डर? अब यहाँ अहिले नाम राख्छ के के भनेको छ, कसैले पिके भनेका छन्, कसैले डिके भनेका छन्, कहिले एसके भनेका छन्, केही एमपी भनेका छन्, केपी भनेका छन्, टेपी भनेका छन्। के भन्छ तिनीहरू? नामै होइन त्यो चाहिँ हुने। म एक ठाउँ पुगेँ, नाम यस्तो सुने, म त पहिला बुझिनँ भाइ, पिटी। अब पिटी भन्दा त कतिहरूले पिटी, तर त्यसो भन्नुभयो मैले नाम हो, यहाँ त नाम पो भएको छ, शब्द त कुरो त एउटै हो। त्यस कारणले अहिले उसले पैगम्बर चाहिँ पहिलादेखि आएको छ केमा? हिन्दूमा। सृष्टि नै हिन्दूको हो। नारायणले वेद पढ्छ, वेद पढ्न हिन्दू भनिन्छ र उसको खुसी हो। प्राणनाथजी औरङ्गजेब सहितलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि त्यस कारणले पैगम्बरहरू आएका थिए घरमा, तिमीहरूको घरमा, तिनीहरूलाई अपमान गरेर पठायो भने अब यसबाट खैरियत छैन। खुदा बुझेको साहेब चाहे जिसे दे फजिलत दे पैगम्बरी तिनको भात करामत अजमत सबै दिन्छ उसले। खुदा परमात्माले कसलाई श्रेष्ठ बनाउँछ, कसबाट काम गराउँछ, त्यसलाई हामी सधैँ पढ्छौँ त्यहाँ ताए पहले मेहरे बनावे बजुल, त्यसलाई पहिल्यैदेखि बनावट नै त्यो प्रकारको गरेर पनि ल्याउँछ। अनि किनभने फजिलत भनेको छ, फजिलत बुझ्छ कि त बोक्नु सक्नु भयो नि त, त्यस्तो बलियो पारेर ल्याउँछ। र खुदा बुझेका साहेब चाहे जिसे दे फजिलत, फजिलत भनेको इज्जत सम्मान, दे पैगम्बरी तिनको उसैलाई पैगम्बरी गर्ने गुरु बनाइदिन्छ। के के दिन्छ त भन्दा भात करामात अजमत, त्यो पैगम्बरीको जिम्मेवारी पुरा गर्न सक्ने योग्यता, करामातहरू, अजमत, शक्तिहरू होइन, त्यो सबै उसँग उसलाई खुदाले बक्सिस गरेको हुन्छ। बुझेकी जो इसकी नाभि बिच सुमार, मेहरबानी की उसकी ज्यादा गिन्ती पार। अनि कति मेहर भएको हुन्छ, उसमा कति शक्ति आएको हुन्छ भनेर कहिले ओजर गर्न नसक्ने साँच्चै गुरुहरूको उसलाई पनि थाहा हुँदैन के के दिएको छ परमात्माले। जहाँ परमात्माको मेहर अवतरित भएको छ ज्यादा गिन्ती नै पार, हामीले गिन्ती गर्न सक्दैनौँ। जिनको मैं रद्द करूं ले मायने कुरान से ऊपर माफक मसलत होसी खलको मैं। प्राणनाथजी भन्छ तिमीहरूले हे मुस्लिम हो यो भूल गल्ती गरेको छ, त्यसोमा म तिमीहरूलाई जो सजा दिन्छु त्यो तिमीहरूकै हो भन्छ नि कुरान, त्यसैले भनेअनुसार कुरो ल्याएर मोमिनकै जमातमा सल्लाह गरिकन दिने हो। और माफक जमाने उसके भुलाउन करे उनको निकालिनो के दिल से परामर्श इन्हें ल्याऊं बेहतर उससे मनसुख जो आए थे तिनका दृष्टान्त जो देता तो तुम सुनियो चित्त दे। अनि त्यस्ता दृष्टान्तहरू तिमीहरूकै कुरानमा छ। फलानु रद्द भयो, फलानु रद्द भयो, किन भन्दा त्यसले त्यो गल्ती गर्यो हैन, त्यसले त्यो गल्ती गर्यो, सारा मुसलमान बेइमान भए अरे, सिर्फ 70 जना रहे अरे। कुरानमा कुरा आउँछ 70 जना इमान्दारमा थिए। अलिक पछि गएर त्यो पहिलाको भन्दा कठिन समय आएछ। कठिन समय आउँदाखेरि 70 जनाबाट पनि 7 जना मात्रै रहेछ अरे। ती 7 जनालाई 7 कलमेवाले भन्छन् उनीहरूले, जातघात धेरै। ती 7 जना पनि आखिरमा के भए? स्वाहा, दोजकमै गए, यसरी लेखेको छ। त्यस कारणले यो सोच्नुहोस् अब हे मुसलमान, तिमीहरूलाई यहाँ बचाउन आउन सक्ने कोही पनि छैन। तिमीले परम्परा जो भुल गर्दै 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 त्यसलाई बढाउँदै बढाउँदै ल्याएर अहिले ठाडै के गर्यो भन्दाखेरि पैगम्बरलाई दुःख दियौ। त्यसो हुँदा अब खैरियत छैन। मैले कति दया गरेको थिएँ, प्राणदाजी भन्नुहुन्छ। एकतिर 10 जना, एकतिर 10, एकतिर 2, त्यो 10 भन्दा 2लाई बढी बनाएको थिएँ मैले। र एक गाजी मानिन्द 7 10 तन के 3 दसौँ रद्द करके के 2 तन बराबर ये 10 जनाको तनलाई वा 10 जनालाई रद्द गरेर हैसियत मेटाइदिएर अरू रहेका 2 जनाको बराबर बनाइदिए मैले। मैं ल्याउँ मानिन्द उनके और करूँ मैं रद्द वास्ते नफे मोमिन के माफक स्वभाव इनके कद्द। यत्रो 10 जना 2 जना मारेर 10 जना बचाउनु फाइदा धर्म हुन्छ भनिएको प्राणी भन्दै हुन्छ। तिमीहरूको लागि मैले 10 जनालाई मारेर 2 जनाको बराबर गरेँ, किन भन्दा त्यति गरेँ मैले भन्दा तिमीहरूले सन्देश सही सुन्छौ भनेर मैले त्यहाँसम्म गरेँ। तर यो किन वास्ते नफे मोमिन के माफक स्वभाव इनके कद्द, कद कस्तो बनाए? 12 जनालाई 2 जना बराबर बनाए। कसको फाइदाको लागि? तिमीहरूको फाइदाको लागि। र साथ रिवायत मसलत के ये फिर्ना किबले का बेतल मुक्दस तर्फ काबे के हुआ। र यो मैले सबै रिवायत गरेर सबैसँग मसलत गरेर सल्लाह गरेर मैले गरेको थिएँ। अब यहाँ जान्नुभयो होला, यहाँ 12 जना लडाइँमा भन्ने जानेहरू 10 जना हिन्दू छन्, 2 जना मुसलमान छन्। अब काजीले पक्रेर लिएर गए। अन्त अब मुसलमानको कुरा गरिरहेको छन्, तिमीहरू त हिन्दू भएर किन कुरान पढ्छौ, ध्यान गर्छौ, सुनत गरेको छ, कुनै के गरेको छ। लालदासले भन्नुभयो, के देख्दै हुन्छ तपाईँहरूले, कहाँबाट आयो हिन्दू, हेर्नुहोस् त राम्रो आँखा खोलेर भने भनिदिनु भयो। अनि साँच्चै हेर्छ त 12 जना चाहिँ मुसलमान हो। 10 जनालाई 2 जना बराबरी गर्दा के भयो, 2 जना मुसलमान थिए। अन्त भन्नु सकेन। अनि त्यसपछि पनि एउटा उठ्यो, धेरै बाटो रहेछ मौलवी, उसले भन्यो यो त ठिक भएछ, के हो तिमीहरू, हामी सुन्नी मुसलमान हो, 12 जना देखाएर भयो, निमाज पढेको छ भन्न थाल्यो। अनि सुन्नी मुसलमान एउटा ओलिया फकिर हुन्छ, बस्दाखेरि निमाज कसरी पढ्ने हो भन्दाखेरि अब यो गम्छा त्यसै कारणले हालिराखेको काँधमा, त्यो ठुलो गम्छा फुत्तै यसरी फैलाएपछि आकाशमा यहीँ अडिन्छ। अनि यसो थापो निब्बु आउँछ, कागती आउँछ हातमा, त्यो रुमाल ओछ्याकोमा चार कुनामा त्यो कागती अड्याइदिएपछि त्यो त्यहीँ अडियो। अनि त्यहाँबाट त्यहाँमाथि बसेर निमाज पढ्ने। लुल्या त निब्बु मगाएर त कहाँको निब्बु चाहिँ कागती आइन्छ, मक्का मदिनाको, देखाउ कागती भनेको लालदासले भन्नुभयो, त्यो यो त केटाकेटीको काम हो नि, यस्तो कुरो त हामीलाई गर्नु सुहाउँदैन, यो चमत्कार देखाउने कोहीले के गर्दा मसिनो काम हो। यसो हेर्नु कतिवटा 10-12 वर्षको बच्चो रहेछ, त्यसलाई है छुट्टै त आइज। अन्त आएपछि शिरमा हात राखिदिनु भएको थियो। निमाज पढ्न थाल्यो, एकछिनमा त मक्काको मदिनाको कागती कति चाहिन्छ त्यही बच्चोले त्यहीँ देखाइदियो। यति गरेको थिएँ मैले तिमीहरूलाई, सम्झिन्छौ बुझ्छौ भनेर। तर तिमीहरूलाई के लागेको थियो? त्यही आएको होला नि। अहिले जसले सत्य कुरो बोल्छ त्यो मन पर्दैन, होइन? बेलै मौकामा नाक खुम्च्याइन्छ, अरे किसिमको गरिन्छ। त्यसो हुँदाखेरि अब यस प्रकार तिमीहरूलाई अब नफा कसैले दिनु सक्दैन। र नजान्त लोग शरीयत के खिताब मुनकरों का रद्द, ये मुनकरी करी पैगम्बर से तो वे सिया मुह जरद्द। ये शरीयतका भनेको जति पनि आज हामी मुसलमान हो भनेर 7.5 अरबको सङ्ख्या बताउने जम्मा जो छ, यो देशको विश्वको कुना कुनामा जसले आतङ्क मचाइराखेको छ, तिनीहरूको त्यो मुसलमान भन्ने खिताब रद्द भइसकेको छ। ती काफर हो, कुरानमा लेखिएको छ यो कुरो। र अनि यिनीहरू किन यस्तो भयो भन्दाखेरि यो फिर्ना किबलेका, अब किबलाबाट फर्किएर बेतल मुक्दसतिर लाग्यो अरे। जानेहरूले गएर हेरे हुन्छ। अब यहाँ एउटा सानो कहानी सुन्नुपर्ने हुन्छ यसको चाहिँ। र यो के हो भन्दाखेरि अब मोहम्मदले जब संसार छोड्ने बेला भएछ, 63 वर्षको हुँदा बिमार रहन लागे। चारजना एकदम नजिकी यार, अबका जल्दा बल्दा प्रचारकहरू, संस्था सम्हाल्नेहरू चारजना गएछन्। अनि हुँदै हुँदै गएछ, अब बुढो त जान्छ भनेपछि कसले झमेला गर्ने भने तिनजना हिँडेछ निक्लिएर आएन। 3 दिनपछि त मोहम्मदको होस हवास मात्रै होइन, प्राणै उडिगयो। अब उसको ज्वाइँ पनि, उसको सखा मध्येको यार मध्येको सबभन्दा श्रेष्ठ पनि उसैको घरमा मोहम्मद बसेको, अलीको, अली त वहीँ थियो। अब हेरो मरेपछि के गर्नुपर्ने? चाहे आगो, चाहे पानी, चाहे माटो, चाहे मुसलले, चाहे उसलले, चाहे कोही हो, सबैको गति त्यही हो। अन्त आर्सु करको करको या कवा किरा खाए या त अघि जलके खाक उडाए। अब त्यहाँनिर चलन थियो लगेर माटोमा चिपाउने, कबर बनाउने। अनि 3 दिन पर्खिसके भयो नि, अब कसो गरौँ, कहाँ लाने त? अनि कहाँ लाने? सार्वजनिक जग्गा खोज्ने, आफ्नो जग्गा थुप्रै थियो, लगेर आफ्नो जग्गामा मोहम्मदको कबर अलीले गरे, आइसक्यो। भोलिपल्ट पर्सिपल्ट 2 दिन पछाडि आए चारजना, 3 जना गएका आउँछन् त मोहम्मद चाहिँ आए। अनि कहाँ राख्नु, कबर कहाँ गरेको, कहाँ तपाईँहरू कहाँ हराउनु भयो? 3 दिन पर्खि कति दिन भयो गएको, मैले आफ्नो बारेमा हो झगडा सुरु गरेँ। किन राखेँ? व्यक्तिगत हो मोहम्मद भनेको, हामी सबै गुरु थिएन, सार्वजनिक रूपमा सबै सल्लाह राख्नु परेको थिएन। अब छँदैछ, कति पर्खिने, मैले राखेँ। अब झगडा बढ्छ, हुँदैन, हामी उठाएर खनेर लान्छौँ निकालेर। खन्नलाई तयार हुने भए ठुलो झगडा भयो। अब अलिअलि भने ठिकै छ खन्छौ भने भरे फर्किनु भयो। भोलिपल्ट गएर पुरा मान्छे लिएर आए, के गर्नलाई? कबर खनेर मोहम्मदको लासलाई निकालेर उनीहरू लाने भनेपछि अब मान्छे आएको देखेपछि अलीलाई पनि रिस उठ्यो। अलीको निकै दह्रो खालको तरवार थियो। अली आयो कबर पर, काडके जुल्फिकार, जुल्फिकार भनेको तरवार निकालेर आयो। एक कोही भी नहीं छोडूंगा, आओ हो सियारू पनि अब तयार भयो लु त भनेपछि आए, थुप्रै थिए। तर अली भनेको बलि नै थियो। मार मुर काटा काट दुनियाँबाट हजारौँ मान्छे मरे। मोहम्मद अलीसँग केही लागेन, अनि आएर शरण पर्यो। तिनीहरू तिनजना मान्छे त हजारौँ हजारौँ मरे त्यो लडाइँमा। कसले कसलाई मार्यो हो। अनि त्यसपछि आयो सर अब के गर्ने आयो भने के गर्छौ, रमाएको कुरा गर्ने, अब मर्नबाट बाँचिँदै त्यसै गर भनेपछि त्यहाँको कबरको माटो दिनुहोस् अलिकति। अनि माटो त अब झगडा गर्नु, लु चाहिँ मरल यो माटो भनेर अलिअलि छोडिदिए। यति माटो उठाएर लिएर गए र त्यहाँ पर कहाँ उनीहरूको सार्वजनिक जग्गामा लगेर त्यो माटो राखेर त्यहाँ मस्जिद बनाए। कहाँ बनाए भन्दाखेरि बेतल मुकदस भन्ने ठाउँमा चाहिँ मोहम्मदको कबर, त्यहाँबाट माटो लिएर गएर काबा भन्ने ठाउँमा गएर उता बनाए। अनि उता धनी मानी धेरै थिए, झिलझिल गर्ने अहिलेको हाम्रो सिसा मन्दिर जस्तो झल्किने मस्जिद बनाइदिए। अनि सबैलाई के राम्रो हुन्छ? जता झल्क्यो उतै मल्क्यो भनेपछि अनि उता लागे। यही भन्नुहुन्छ, तिम्रो त्यति बेलादेखिको बेइमानी हो, सत्य कहाँ छ त्यो मानेको छैन। तर अब तिमीहरूको जाने बेला भयो, आयो समय। नजान त लोक शरीयत के खिताब मुनकरको रद्द, त्यसो यी मुसलमान हुन्, त्यो नै रद्द भइसकेको छ। तर मुनकरलाई के थाहा, बेइमानलाई के थाहा? बिच रद्द गर्ने यहुदों को काफर लडाइँ करते होवे न इन बात से परेशान पश्चिमान खुदा परवाह नहीं इनके। अब यी काफर लडाइँ गर्छन्, एक दोस्रा मर्छन्, आफू आफैमा ठुलो हुनु खोज्छन्, यसलाई यस्तोलाई केही प्रभाव हुँदैन खुदालाई। मर, तिमीहरू कर्म अधिकार पुरा दिएको छ, राम्रो गर्ने कर्म गर्ने ठाउँमा नराम्रो गरेर मर्छौ, मरिरहौ। ये है हिकमत इलाही करी पातशाह मसलत, जो गाफिल हुकुम पैगाम से सो रद्द बिच कामत। बस यहाँ यस्तो हिकमत देखाएर यहाँ मसलत सल्लाह गरेर के भएको छ भन्दा आफ्नो समयमा निष्ठा र नियम र धर्ममा रहन नसकेर बदमासी कुफर भएर काफर भएर मारकाट मचाएर लडाइँ झगडा गरेको छ भने त्यो रद्द भइसक्यो। त्यो क्यामतमा के हुन्छ? त्यो क्यामत के हुआ खुवार मरेपछि कहाँ जान्छ? जन्नत त छँदैछ। फुर्माए खुदा ने ये थे भूलन वाले, तो ये हुए मुनकर तैयार हुए लड्ने के। यस्तो भए यस्ता मूर्ख थिए यिनीहरू त अब स्वागत गर्ने ठाउँमा सम्पत्ति दिनु जाँदाखेरि लड्न तयार भए। नाइ रखते हो मालुम अब जानोगे तुममा जब खराब होगे हक हुकुम अपना चाहिँ हे औरंगजेब मानिनुहोस् न हुकुम, अब जानोगे तुम, अब थाहा पाउनेछौ तिमीले। जब खराब होगे हक हुकुम, जब खराब भइसक्छ नि त्यति बेला मात्रै बुद्धि आउला, तर त्यति बेला आएको बुद्धिले केही गर्ने छैन भनेर भनिदिनु भयो। नेस्त गर्ने ऊपर इनोके खुदाए है सब चीजों पर साबित कादर इब्तदाए। ऊ शक्तिमान छ, खरानीको डल्लोबाट अहिले एउटा सहर देखाइदिन सक्छ बनाएर, सारा ठुलो सहर ब्रह्माण्ड पलक झप्की सक्दा नसक्दा ऊ धुलो बनाइदिन्छ। तिमीहरू उसँग देखायो घमण्ड, यहाँ को उभिएको छ अगाडि? प्राणनाथ हामीले चिनेको छ, प्राणनाथ भन्दै गरेको छ। र यहाँ यो खुदा परमात्मा यो कुरानमा यस्तो प्रमाण छ कि त्यो सही कुरा मान्ने कि नमान्ने। अनि मुसलमान चाहिँ कस्तो भएछ हो यहाँ, यस कारणले सायद कसैलाई अप्ठ्यारो परेछ। यो जुन छ यिनीहरूलाई जाहेरी मुसलमान भनेको छ, यिनीहरू पहिले खुवार भइसके, त्यही कारणले कहिले राम्रो बुद्धि आउँदैन। जति सङ्ख्या बढाउने, घुम्ने, कुद्ने, मार्ने, काट्ने भइराखेको छ, यहाँ सराप परेको छ उनीहरूमाथि। र है सबै चिजों पर साबित कादर है इब्तदाए, सबै चिजलाई कसरी सम्हाल्ने के गर्नुपर्छ भन्न शक्तिशाली छ है त्यो खुदा है। सक्ता सब उपर जो चाहे सो करे खुदाए हो, जो उसले चाहन्छ त्यो गर्छ। त्यस कारणले तिमीहरूको अब कुनै खैरा छैन। जसरी पहिला पनि मोहम्मदलाई चिन्यौ र मोहम्मद पनि त्यसरी मर्ने बेला सबले छोडे, आए झगडा गरे। त्यसपछि त एक अर्को जो खलिफा भएर बस्छ, धर्मगुरु बनाउँछ, त्यसलाई मारेकै छ। कसले मार्यो त? उनीहरूले मारेकै छ। अनि कहाँनिर धर्मको सिद्धान्त छ त्यहाँनिर? त्यस कारणले अब त्यसको पुरा फल भोग्ने तिमीहरूको बेला आयो। साथ मोमिनुके तेकी कहे बेसक खुदाए सब लायक तिनको लेखे इब्तिदाए। अनि जो मोमिन हुन् वास्तवमा प्रभु सृष्टि, त्यहाँ तिनीहरूकै जमातमा बेसक खुदा छ। जहाँ सुन्दर साथ त्यहाँ श्री श्यामाजी, जहाँ तर सुन्दर साथ हुनु पर्यो। जहाँ श्रीराजी त्यहाँ सुन्दर साथ, फरक छैन। र सब लायक तिनको, सब लायक सब योग्यता छ। खुदामा कुन लायक कुन योग्यता छैन। र यो लेखे इब्तिदाए पहिलादेखि यस्तो छ। पातशाही तिमी आसमान के उनको सजावार, जैसा जाने तैसा करे कोही न वर्जनहार। यी त्यस्ता खुदाका जुन दोस्तहरू हुन् उनलाई त तिमीहरू एक एक टुक्राको लागि ज्यान मारेर सक्छौ, तर यी ब्रह्म सृष्टिको लागि यो सिद्धान्त छोडेर मैले भनेको मान, वैकुण्ठको राज्यमा लगेर सिंहासन बसाइदिन्छु भने पनि है उनको सजा भएर त्यो त उनीहरूले एउटा सजा मान्छन् भने अब संसारको अर्को कुरा के गर्नु। र पातशाही जिमी आसमान की भनेको छ, एउटै राज्य मिल्यो उसलाई, तर त्यो सजा भएर हुन्छ उनीहरूको लागि। र जैसा जाने तैसा गरे कोही न वर्जनहार। र त्यस्तालाई दुःख दिएको हुँदा अब त खुदाले यानि परमात्माले जैसा जाने तैसा गरे कोही न वर्जनहार, उसलाई रोक्नेवाला यसो नगर, कसले रोक्न सक्ला। त्यस कारणले हे मुसल्ला हो, तिमीहरूले अब भने के खाने भयो? खुदो। अब खुदो खान्छौ। छुट खुदाए तुमको कोही न दोस्त होए, नफा पहुँचावे दिनमा ढुँड पाएन कोही। यदि दोस्तै बनाउँछ भन्दा खुदा सिवाय अर्को कोही दोस्त हुनै सक्दैन। संसारमा दोस्त हुन्छ अरे किन? यार थुप्रो कसको पछाडि हिँड्छन्? जहाँबाट खान पाइन्छ। ए यार भयो यार भन्यो, एक दिन यसले उसले खुवाएन ती मार, यार होइन मार। अनि जसले खुवाउन सक्यो, होटलमा बसेर सबै मस्ती गराउन सक्यो, त्यो त ए यार हुन्छ। त्यस्ता मेरोलाई अनि भेटाएन त्यो दिन सुताइदियो उतैतिर। र साँच्चै दोस्त त परमात्मा सिवाय अर्को कोही हुँदैन। र नफा पहुँचावे दिनमै अनि खुदाका दोस्त यी दोस्त हो नि, अस्ति नै आएको थियो नि, मोमिन यकिनदारको चाहे हक्कामे भी उनीको मिलाए हो। यी दोस्त खुदाका छन्, यकिनदार छन् र जसले यिनको चरण पक्रिन्छ यिनलाई दोस्त बनाउँछ। त्यो के हुन्छ? एउटा दोस्त आयो, अर्को मसँग बसिरहेको छ मानौ, अन्त मेरो त कोही दोस्त भएन दुनियाँमा, तर त्यो दोस्त उसले चिनेको छ मेरो अर्को साथी, उहाँ चाहिँ भाइ पनि हजुर त मेरो यार हो। हो यी दोस्त खुदाका ब्रह्मसृष्टि तिमीहरूलाई सन्देश दिन आउने तिमीहरूको घरमा जसलाई तिमीहरूले आज थुनेर आएछ, अत्याचार गरेको छ, तिनको त हत त पाउ पक्रेर दोस्ती गर्नु पर्थ्यो। किन भन्दा यिनकै दोस्तीबाट खुदाको दोस्ती हुन्छ। अनि जब खुदाको दोस्ती जमातमा हामी गयौँ तब दोस्तले जे चाहे त्यो गर्ने, त्यो दोस्त हो। अनि सबभन्दा नजिक उही छ फेरि, को नजिक छ मान्छेको? हो त यसो गर्नु पर्थ्यो, तर के गर्नु अब गयो र त्यसकारण तिमीहरू अब खतम भयो। श्री मोहम्मद कहे मोमिन कुरान की साख, यह तुम्हारी बीतक कई बातों लिखी लाख। लालदासजी भन्नुहुन्छ, सुन्दर साहजी, यो कुरानमा दिएको यस्तो यस्तो कर्म गर्नेलाई यस्तो साक्षी माने सजा हुन्छ, यो हुन्छ भनेर लेखे अनुसार आज यहाँ दिल्लीमा यी सबै मुसलमानले उल्टा काम गरे र धान धनीबाट यो एउटा लानत उनीहरूलाई भयो, शराब भयो। किन भन्दा बहुत गुस्से भयो। तब हेरौँ त तिमीहरूलाई कसले बचाउँदो रहेछ। अब एकदम प्राणनाथजी यो हुनुभयो। र अब यस्तो बेलामा चाहिँ हामी लडाइँ गर्दैथ्यौँ त्यहाँ गएर, र यी शास्त्र पुराणमा नै कति ठाउँ हाम्रो वैदिक पक्षमा पनि लेखिएका छन्। र लालदासजी भन्नुहुन्छ, सुन्दर शाहजी, यो हाम्रो वितक हो र हाम्रो वितक चलिरहेको छ। हामी हुन्जेल आजसम्म पनि हामी सुन्दर साथले धेरै चिजसँग धेरै ठाउँ हामीलाई अडचन आउने, आडा आउने होइन भन्ने, हामीले गरेको कुरो होइन भनेर जितेर सजा दिन खोज्ने सँग हाम्रो भेट हुँदै गर्छ। त्यसो भए हामी पनि त्यही प्रकारको बलियो भएर आफ्नो निष्ठालाई पालन गरेर बस्नुपर्ने हुन्छ। र यस प्रकार परम आदरणीय सुन्दर साथीगण, यहाँ कुरानको आयत नै राखेर चाहिँ यो प्रमाणहरू दिएको छ। र आयत इन्ना अन्जल नाहो फी लैलतुल कदरे मा अदरांशा को मा लैलतुल कदर लैलतुल कदरे खैरुम मिन अल्फी शहर तनज झलुज मलाई करु फोहा वे इजनी रब्बे हिम मिन कुल्ला अर्मेन सलामुन हिया हेत्ता मतल इल फजरे। त्यो यसमा के छ भन्दाखेरि ब्रजराजकोदेखि वर्णन छ, वर्णन छ। लैलतुल कदर ब्रह्मरात्रि जस्तै हामीले शास्त्रले भन्छ लैलत कदर, लैलतुल कदर हो, त्यसमा खेलेका त्यो परमात्मा त्यो सबै यहाँ आएका छन्। यिनीहरूले गरेको काम हो यो। जसले मानेन त्यो परमात्माको दोषी हुँदछ, अपराधी हुँदछ। त्यसो हुँदाखेरि उसको काहीँ पनि ठौर ठेगाना रहने छैन भनेर यस्तो प्रकारले प्राणनाथजी महाराजले यहाँ प्रत्यक्ष यो जात जुन हामी मोमिन हौँ, मुसलमान हौँ भन्नेहरूलाई यो सजा दिनुभएको छ। कोही नबचाउन आएर अब भनेको अनुसार मैले त भन्ने गरेको छु, यो जात होइन, यिनीहरू त आउँदैनन्। तर लडाइँ यहाँ भयो, भाष आयो, किन भन्दाखेरि हामीले आफ्नो पनि पढ्दैन क्या भने त्यो कृष्ण भन्ने एकजना थियो अरे, कोही कोही बेला चार हात पनि हुन्थ्यो अरे कि सधैँ चार हात थियो, मैले देखिनँ। धेरै शक्ति थियो अरे, एउटा अजय विजय चक्र पनि थियो अरे, संसारलाई एकैछिन ध्वस्त गर्नु सक्थ्यो अरे, त्यो संसारको मालिक थियो अरे वैकुण्ठाधीश। दुर्योधनको जमातलाई सम्झाउन कतिखेर मान्छे पठायो कि पहिले छोडो सुदर्शन, कति बनाए खाए उसले पनि, यो सम्झेन नि। यी दुष्ट स्वभावमा गएर बिग्रेकोलाई जहाँसम्म त सम्झाउनु पर्यो नि। अनि सम्झाउनु जाँदाखेरि आज बेलायतमा बोल्ने भाषा हामी अहिले ताता तुतु पढ्दाखेरि यहाँ घरमा पनि फुरफुराउँछौँ। अनि बेलायतै जाने चाहिँ यहाँ आएर अस्तिको कता गइलियो भन्ने खालको भाषा बुझ्दैन नि, त्यहाँ गयो भने त त्यहाँको भाषा बोल्नुपर्छ। त्यस्तै यिनीहरूसँग लडाइँ गर्नु छ, धर्म बुझाउनु छ, अनि सबै प्रमाणहरू भाषा उनीहरूले बुझ्ने भन्नु पर्यो। उद्देश्य के हो? अन्तिममा कृष्ण गए दुर्योधनलाई सम्झाउनु। त्यति बेला केही गर्दा सम्झाउँदाखेरि नभएपछि अब बन्दी बनाउन अर्डर दियो। सोच्नुभयो नि त, त्यहाँ मात्रै बन्दी होइन रहेछ नि, यहाँ मात्रै ब्रह्मसिटी बन्दी होइन। कृष्णलाई के चाहियो जादुगर बाँध, सैनिक कुदेर गए। उसले आफ्नो रूप देखाए, सब हेर्न पनि सकेनन्। अब फर्केर हतियार चलाएको अर्जुनलाई गीता भनेको कि त्योभन्दा पहिला त आउनुहोस्, अब यहाँ यो यसरी लडेर नभएपछि अब प्राणनाथजीको पनि तपाईँहरूले विश्वरूप देख्नु भएको छ हो। अब विश्वरूप भएर यिनीहरू तहस नहस हुने हो, मासिने हो। हो, अब अर्को पनि सोचौँ, रावणले त रामकी श्रीमती नै हरण गरेर लगिदियो। नेपालमा झार काट्ने भने त धर्मै भन्थे पहिला पहिला, हामी केटाकेटी हुँदा खुकुरी लिएर हिँड्थे कसैको झार छन् भने त्यसलाई त सिधै गरेर मार्नुपर्ने। कतिकै पठाए सम्झाउन, यो सबै बिर्सिने परेको। अनि के देख्ने, आँखामा किर्ना परेछ कि अब त्यस्तो लाग्छ मलाई। त्यस कारणले मैले यो दुःख गरेँ, मैले यो अलिकति व्याख्या गर्न चाहे, धेरै छ यो प्रसङ्ग। त्यो अब हामीले वाणीको चर्चा गर्दा, अर्थ गर्दा, हिन्दू मुसलमानको कुरा गर्दाखेरि प्राणनाथजी महाराजले यिनीहरूलाई कुन थन्कोमा राखेको छ, सुरुवात कहाँबाट भएको छ भन्दा यो प्रसङ्गबाट सुरुवात गरेर मैले अनुरोध गर्नाले यो कुरो हिजो पनि अनुरोधै गरेको छु। यहाँबाट जोड्दै यो रद्द भएको जमात हो। यो प्रसङ्गलाई लगेर सन्ध किताबमा जोड्नुहोस्, सन्ध किताब लगेर मार्फत सागरमा जोड्नुहोस्। क्यामत पढेको छ कसैले भनेदेखि त्यसले चाहिँ त्यो मुसलमान द्वन्द्व प्राणनाथ चाहिँ उता मन पराएको छ भनेर त्यसले स्वप्न पनि त्यसको त्यस्तो आउने थिएन। के छ कुरा क्यामत नामामा? देखो दोजकियो खजाने बढे, ए दोजकीहरू खजाना कताबाट तिमीहरूको जन्नत होइन, जन्ममा पाएको जाओ खुरुखुरु हो। कमसेकम हाम्रा विद्वानहरू, हाम्रा अन्वेषकहरू, मैले अनुशीलन भनेपछि नसम्झिकन अस्ति जस्तै केही व्यक्ति यहाँ धर्मको अनुशीलन गर्नेहरू हुनुहुन्छ, कोही कोही बेला त मसँग एकछिन हामी आउँछौँ तपाईँसँग भन्छन्, अलिक पर गएपछि इज्जतले दिँदो रहेन रहेछ, आउनुहुन्न। तर पनि म मान्छु उहाँहरू अनुशीलन गर्नुहुन्छ। त्यो यो एउटा बाटो हुनसक्छ। यो दुई तिन प्रकरण छन् यहाँ दिल्लीमा। यो कुरानको पनि फाइ सिधा दिएर दृष्टान्त दिएर प्राणनाथजी महाराजले प्रत्यक्ष हो गे खुवाएर तिमीहरू डढ्यो अब तिमीहरूको त्यो नामै होइन। मुसलमान कहाँ छन्? मैले क्यामतनामा भन्छु, क्यामतनामामा एउटा प्रसङ्ग छ, मैले यो प्रसङ्ग आज अब यति नै भन्छु पनि। यो प्रसङ्ग किन भन्दा 4 वसियतनामा आएको छ अरबबाट औरङ्गजेबको पासमा। खोजेर गएर पढ्नुहोस्, प्रणामी धर्मको सही सिद्धान्त बुझ्नु हो भने हामी तपाईँ त घरमा जन्मे त्यसैमा प्राणी मार्दै गरेर हिन्दू भएको होइन। प्राणी हिन्दूहरूलाई त उहाँबाट पनि तिनै शत्रु भन्छु नि, उसले पनि हिन्दूहरूमा भन्ने कुरा लेखेको छ। अथवा म धेरै नभन्नु यो कुरो, यो अध्ययन गर्नेको लागि जसलाई चाहिएको छ, अब चाहिने पनि हुनुपर्दछ। अब कसैलाई चाहिएको छैन, पुगिगएको छ होइन, पुगिगएकोले त हेर्दैन। अब यो सिद्धान्त साँच्चै हो त अप्ठ्यारो पनि लागेको छ, निकाल्नेको भिड लागेको छ, निकाल्ने हो। त्यो रामायणबाट राम रावण युद्ध प्रसङ्ग निकाल्नुपर्छ। जसले निकालेको छ अहिले अलग अलग गरेका छन्, तिनीहरूले पनि सजाय मजाले पाउनेछन्, त्यसमा कुनै शङ्का छैन सुन्दर साथी। त्यस कारणले आउनुहोस्। अब यो कुरा सायद के मैले पनि यो कुरा कथामा पहिला एक दुखे भने मलाई मेरो गुरु आज्ञा थियो, है त चाहिँ जाँदैछ नेपाल, त्यहाँ चाहिँ समाज त्यस्तो छ, बढी छन सयको वितक गर्नु धेरै कुरो बुझ्न पाइन्छ। लालदास महाराजको वितक अलिक संक्षिप्त पनि छ, अनि यो बुझ्ने खालको अलिक टाउको छैन होला नेपालमा जस्तो लाग्छ मलाई भनेर आज्ञा गर्नुभएको थियो। अनि म त्यहाँबाट हिँड्ने बेलामा भर्खर हामी सबै मिलेरै त्यो नयाँ प्रकाशन भएको थियो लीला र सागर। अब त्यसमा मुसलमानको देउता पूजाको छ, छैन होइन, तर अब अलिकति सजिलो ढङ्गले भनिएको छ। यहाँ चाहिँ अब यो एकदम त्यो दुःख गरेको बेलामा त्यति बेलाको जस्ताको तस्तो प्रसङ्ग सुन्दर स्याहार रुएको छ, आँसुले भिजेको होला चिठी, त्यो पुगो आम्दानीको पासमा कति कष्ट भएको छ। यो कुरो बुझ्नलाई तर के पनि गर्नुपर्छ भन्दा एक महिनाभरि वितक लालदास महाराजको सुन्ने, एक एक चौपाई पढेर अर्थ गरेर सुन्ने, एक छाक खाजा खाना चाहिँ सादा भोजन गरेर एक छाक खाएर एक महिना सुन्यो भने आउला अलिअलि। त्यसै त के आउँछ, रामायण मात्रै पनि होइन, रामायण जान्न पनि धेरै गाह्रो पर्छ भने यो कुरा छ। र आउनुहोस्, मलाई हजुरले जे भने पनि यो कुरा चाहिँ हेरेर मनमा सबैले बसाउँ। र हाम्रा वितक गर्ने अबका विद्वानहरूलाई पनि म अनुरोध गर्छु, यो प्राणनाथजीको इतिहासलाई लुकाएर मलाई त लाग्छ अब तपाईँहरूले केही दिनपछि अलगै अर्कै वितक बनाएर गर्नुहुन्छ जस्तो भइसक्यो। र यहाँनिरको यो कुरा लुक्दै जान्छ। अनि त्यहाँबाट के भयो भन्दा ढाका खुदाएको प्राणी भन्दै हुन्छ, परमात्मालाई ढाकिदियो तिमीहरूले, तिमीले लिएको भएदेखि सारा दुनियाँले यो बाटो अपनाउँथ्यो भने जस्तो परमात्माको सत्य कुराहरू लुक्न सक्छ। त्यस कारणले सचेत बनेर हामी तपाईँले यो काम गर्नुपर्छ भन्छु। किन भन्दा यो एउटा अभिमान मैले बोकेको छु। आज मैले तालिम पुरा गरेको 60 वर्ष भयो। जो महन्ती परम्परामा सबैभन्दा त्यागी तपस्वी महाराज धर्मदासजीको शिक्षा अनि वाणी सम्राट मेरा गुरु मामती के अरे बाबाजी लक्ष्मीदासको शिक्षा नौतनपुरमा बसेर उहाँहरूको विश्वासलाई जितेर उहाँको काखमा बसेर सिकाएको हुँदा र वहीँबाट प्रेरित भएर पठाएर आएको हुँदा र अहिलेसम्ममा 60 वर्ष पहिलादेखि बोलेर हिँडेको पनि हुँदा अहिले चाहिँ अभिमान पनि आउँदैछ अलिअलि। त्यस कारणले मेरो अभिमान पनि यसमा सम्झिनुहोस्, तर ख्याल गरेर सबैले हेरिदिनु होला अनि पढ्नेले के पढ्यो भने थाहा पाउने गरी पढिदिनु होला पनि अनुरोध गर्दै गर्दै अब आउनुहोस् यो प्रसङ्गलाई राखेर अब भोलिको प्रसङ्गमा अब प्राणदासी महाराजले यो दुखित भएर मुस्लिमहरूलाई आफ्नो आक्रोश पोखेर श्राप दिए पश्चात सान्त्वना दिएर ब्रह्मश्रेष्ठलाई चिठी लेख्नुहुन्छ। अनि त्यसको जवाब यताबाट जेलबाट लालदासी महाराज सुन्दर साहब लेख्नुहुन्छ। बिचमा पत्र ओर्दोर कान्जी भाइ र शेख बदल भाइले गर्नुहुन्छ। यहाँ दुईटा प्रकरण छन्, बढीपत्री र छोटीपत्री भन्ने। त्यसको केही प्रसङ्गहरू भोलि म यहाँहरूकोमा राख्नेछु। यसमा पनि के छ भन्दा हामी पनि के हुनुपर्छ, कसो हुनुपर्छ, अहिलेसम्मको लागि सुन्दर साथलाई कठिन परेको छ। त्यहाँ हामीलाई पनि यो संसारमा बहुत कठिन पर्छ सुन्दर साथको भावलाई जीवित राख्नु लागि कोही कोही बेला। त्यो कसरी त्यसो भए त्यस्तो अवस्थामा हामीले रहनुपर्छ भन्ने एकदम ताजा शिक्षा यहाँ हामीले पाउँछौँ र मैले बुझेअनुसार मेरो खस्रो शब्दबाट त्यो भोलि राख्ने कोसिस गर्नेछु भन्दै आजलाई सबैमा बडा आदर सहितको प्रणाम गर्न चाहँदछु। प्रणाम। श्री मामत कहे मोमिनो यह बीतक शरीयत हुए स्या मुह शर्मिंदे हुआ दौर क्यामत, हुआ दौर क्यामत। बोलो सद्गुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, बाईजू महारानी की जय, महाराजा छत्रसाल की जय, लालदास जी महाराज की जय, समस्त सुंदर साथ की जय। प्रणाम।